यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः।
ओम नमः शिवाय, हर हर महादेव, श्री स्वस्थानी देव्यै नमः। देश तथा परदेशमा रहेर माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रतकथा आराधना श्रवण गर्दै आइरहेका छौँ। समस्त कथा श्रवण गरिराख्नुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू एवं व्रत आराधना निष्ठा श्रद्धा भक्तिभावका साथमा व्रतमा रहनुहुने सम्पूर्ण व्रतालु मातृशक्ति आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, माघ मासको यो पवित्र समयमा बडा श्रद्धा भक्तिभावका साथमा स्वस्थानी व्रत कथा आराधना श्रवण गरेर युट्युब च्यानलको माध्यमबाट स्वस्थानी जगदीश्वरी र भगवान देवादिदेव महादेवका पावनमय कथाहरू श्रवण गर्दै आउनुहुने तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा देवादिदेव महादेव एवं माधव नारायण भगवानको कृपा तपाईँ र तपाईँका हाम्रा सम्पूर्ण परिवारहरूमा बर्सियोस् भन्दै आउनुहोस्। अब आजको कथा अध्यायमा हामी प्रवेश गर्न गइरहेका छौँ। श्रद्धा भक्तिभावका साथमा आउनुहोस्। अब प्रार्थना पुष्पाञ्जली गर्दै हामी सबैले स्वस्थानी कथा श्रवण गर्नेछौँ। सर्वप्रथम प्रार्थना पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कथा प्रसङ्ग अनुसार हिजो हामीहरूले 18 अध्यायमा नागिनीहरूले पनि अश्वत्थामा ऋषिले बताए अनुसार नै स्वस्थानी जगदीश्वरीको व्रत आराधना गरेका कथाहरू हामीले श्रवण गर्यौँ। अब 19औं अध्यायको कथामा हामी प्रवेश गरिरहेका छौँ। आउनुहोस् सबैजना 19 अध्यायको कथा अब श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्रहरू अध्ययन गरेर आफआफ्ना धर्म कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नाम गरेका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका आफ्नो सत्कर्मको पालना गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए। एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैनन्, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्ध गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्ध गणेशको सेवन गर्न लागे, सेवा पूजा आराधना गर्न लागे। यही क्रमले निकै दिन बिते पछाडि सिद्ध गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म अति प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्ध गणेशलाई दण्डवत प्रणाम गरी अञ्जुली जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ।
सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्ध विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन पछाडि छोपेको तसला झिकी हेर्नु, सुन भइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति सिद्ध गणेशको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भए पछाडि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो। मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको गणेशको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरे। त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलालाई छोपिदिए। 4 दिन पछाडि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि अति प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले आज सम्पत्ति पाए पछाडि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ हामीले। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ, अत दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसरी नै दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नै पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने, हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, अत यो सम्पत्तिको रक्षा कसले गरिदेला, अत सन्तानको निम्ति फेरि सिद्धि गणेशको आराधना, सिद्धि गणेशको उपासना आराधना गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जुली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति त पायौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला, अत सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, आजका 7 दिन बिहानमा आई यसै गरी मेरो पूजा गर्नु। उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछिन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। अनि गाईले गोब्र्याउनेछिन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भए पछाडि हेर्नु, कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिन पछाडि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन्। गाईले गोब्र्याइसके पछाडि शिवभट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि गोबर तसलामा राखी माथिबाटै तसलाले छोपिदिए। 4 दिन भयो, माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भए। तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन। फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिएँ।
जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो। त्यस बालिकालाई खाना दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यस पछाडि योग्य ब्राह्मणहरू डाके नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरे पछाडि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरूलाई आफ्ना आश्रममा गए। त्यस पछाडि ती गोमा नामकी कन्या शुक्ल पक्षकी चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गर्न गएर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य आदि दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो। देवराज डराई समस्त देवताहरू साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण र सती नाम गरेकी उनकी पत्नी पतिव्रता स्त्री छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। शिवभट्टले सम्पत्ति पाए पछाडि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यहरू दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाए पछाडि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सिहोस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराउ, म रक्षा गर्नेछु, अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सूर्यराज अमरावती फर्के। त्यस पछाडि महादेवले भिक्षुकको रूप धारण गरी देवताको रक्षाको निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल, दाहिने हातमा डमरुले भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेर पछाडि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख है, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिए। भिक्षुक रूप श्री महादेव छेउ आए, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता चामल केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न, दिने भए तेरो पिताको पूजा गर्न केलाइराखेकी अक्षता दिए। यदि भिक्षुक महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेव, हे पापिष्ट ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्, फेरि तेरा मातापिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक दुःख आइपरुन्, फेरि तेरा मातापिता पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएँ। यति भनी त्यो भिक्षा पनि नली त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी अमृत कथायां गोमा श्राप प्राप्तिर्नाम एकोनविंशोऽध्यायः। त सम्पूर्ण श्रद्धालु भक्तजनहरू, 19 अध्यायको कथा हामीले श्रवण गरिसकेका छौँ। स्वस्थानी माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा हामीले श्रवण गरिरहेका छौँ। अब हामी स्वस्थानी व्रत कथा मात्रै होइन, अब 23 गतेबाट माघ महिनाको 2078 सालको माघ महिनाको 23 गतेबाट श्रीमद् भागवत कथा 18 महापुराण समापन अनलाइनको माध्यमबाट यहाँहरूलाई घर घरमै कथाहरू श्रवण गराउनेछौँ। घर घरमै बत्ती अनुष्ठान साधना यहाँहरूले बढाउनुहुनेछ। आज दिवाकालीन समयमा हामी एउटा भिडियो पनि प्रस्तुत गर्नेछौँ बिहान दिउँसोको समयमा, र त्यो कार्यक्रम हाम्रो सम्पूर्ण अब 18 महापुराणको बारेमा जानकारीमूलक त्यो भिडियो रहनेछ। हजुरहरूले त्यो भिडियोलाई युट्युब धर्मदर्शन युट्युब च्यानलमा हेरेर त्यो नियमहरूलाई, त्यहाँका विधिविधानहरूलाई विशेष गरेर पालना गर्न सक्नुहुनेछ। हस् त, आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। अब तपाईँ हाम्रो 2 दिन पछाडि त भागवत व्यासपीठबाट, देवघाट धामबाट हामी हजुरहरूलाई कथा समापन समारोहको लाइभ दृश्यहरू घर घरमै यहाँहरूलाई हामी देखाउनेछौँ, दर्शन गराउनेछौँ। कथा अनुष्ठान साधना गरेर यो माघ महिनामा अझ हाम्रो श्रद्धा भक्तिभाव पनि बढ्नेछ, भगवानमा निष्ठा र प्रेम पनि बढ्नेछ भन्दै आजको कथाबाट अब विश्राम लिनुभन्दा पहिले प्रार्थना पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। हस्त, आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय बनोस्। स्वस्थानी जगदीश्वरी देवाधिदेव महादेव माधव नारायण भगवानको कृपा तपाईँ हामी सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण।